रकम प्राप्त नगरिकन सरकारी निकायमा मैले रकम प्राप्त गरेँ भनेर किन बुझाउनु भयो त? ल मलाई तपाईँ पत्रकार तपाईँ जवाब दिनुहोस् ल, त्यस्तो पाइन्छ? रकम प्राप्त नगर्ने, त्यो रकम प्राप्त नगरिकन मैले प्राप्त गरेँ भन्ने लिखत छ, त्यहाँ ल्याप्चे छ, सही हिसाब छ। लामो कुरै नगर्नुहोस्, यो अपराध हो कि होइन?
भन्दाखेरि
कुनै सरकारी निकायमा तपाईँले नगरेको काम गरेँ, गरेको काम गरेको छैन भनेर कुनै कागजात पेश गर्न पाइन्छ? ल त्यति भनिदिनु, अरू छाडिदिनुहोस् ल।
होइन, यो अपराध होइन। रवि सरले के भन्नुभएको छ भने यो चाहिँ कमजोरी हो भन्नुभएको छ क्या।
उहाँले राजस्व छली गर्नुभयो, किनभने कम्पनी रजिस्ट्रारको कार्यालयमा सेयर खरिद बिक्री गर्दाखेरि त्यहाँ राजस्व लाग्छ, लाग्नुपर्ने जे जति कानुन बमोजिमको राजस्व हो, उहाँले त 1 करोड 80 लाख त त्यहाँ बुझाउनु भयो, 1 करोड 80 लाखको भौचर त्यहाँ बुझाउने अनि रकम प्राप्त गरेकै छैन भन्ने। अब ल एकछिनका लागि त्यो पनि फेको हो भनेर उहाँले भनिदिनु भयो भनेदेखि एउटा लिखत आयो, अगाडि पनि तपाईँले भनिदिनु भयो, त्यो लिखतमा उहाँको हस्ताक्षर हो कि होइन? ल
होइन, हस्ताक्षर होइन, ल्याप्चे छ क्या, ल्याप्चे रवि लामिछानेकै हो उहाँले भन्नुभयो।
सुन्नु न, सुन्नु,
राजस्व छलीको मुद्दा पनि अब आकर्षित भयो रवि लामिछानेको विरुद्धमा।
राजस्व छलीको आकर्षित भएन त उहाँ आफैले बोलिदिनु भयो, मैले त कागजपत्र मिलाउनु भनेको फेक गरेको भन्नुभयो के उहाँले। Voucher, what does it mean? Voucher के हो त? त्यो कागजपत्र मिलाउनका लागि मात्र पेश गरिएको थियो भनेदेखि त्यस्तो भौचर हुन्छ कहीँ?
1 करोड 80 लाख त जीबी राईले दिने हो नि त रवि लामिछानेलाई। यहाँ त रवि लामिछानेले 1 करोड 80 लाख त पाएका छैनन् बाबा।
त्यही त भन्दैछु त म। हो,
पैसा सेयर सित्तैमा लिएर 1 करोड 80 लाख पनि नदिने कारवाही हुने हो भने त जीबी राईलाई हुनु पर्यो। एक त आफूले 1 करोड 80 लाख पैसा पनि पाएको छैन, अनि कारवाही पनि फेरि रवि लामिछानेलाई नै गर्ने, यो त बेसहारामाथि चाहिँ अत्याचार गर्न मिल्छ।
अब तपाईँ होइन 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 तपाईँ यो मिल्दैन। यो रवि लामिछाने जीबी राईको विरुद्ध ब्याङ्किङ कसुरमा मुद्दा नहालिकन किन चुप लाएर बसेका छन्, पीडित छन् भनेदेखि?
रवि लामिछानेलाई मन्जुर छ नि त यो चिज, किनभने खालि त मिलाउनको लागि मात्रै थियो क्या टेक्निकली।
हो, एक्ज्याक्ट हो, ठिक्क।
जस्तो जीबी राईले पैसा दिनुपर्ने हो, त्यो नदिँदाखेरि पनि रवि लामिछाने खुसी छन्, किनभने यो खालि त्यहाँ टेक्निकल पाटोहरू, कानुनी छिद्रता, कानुनको अपुगता, अस्पष्टताका कारणले मात्र यो चिजहरू मिलाइएको थियो क्या त्यहाँनिर।
हो हो, त्यो च्याप्टर क्लोज। सुन्नु न, सुन्नु शिवजी, शिवजी मैले भनिदिइसकेन। हो, मैले भनिदिइसकेँ। नो नो नो, होइन होइन, सुन्नु न, गुडविल हो कि स्वेट सेयर हो कि स्वेट सेयर हो कि के सेयर हो भन्ने कुरा त्यो त अलरेडी रवि लामिछानेको नाममा लगत कायम भएको सेयर कुन सेयर हो भनेर त्यहाँ उल्लेख गरेको छ।
गुडविल सेयर लिने प्रावधान छ र नेपालमा? हो, स्वेट सेयर, यो स्वेट सेयर।
ल देखाउनु त त्यो।
एउटा कुरा बताइदिनु, अहिले हाम्रो नेपालको विद्यमान कम्पनी ऐनमा स्वेट सेयर लिने भन्ने व्यवस्था छ?
होइन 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 होइन, छैन।
छ कि छैन? छ कि छैन भन्नु न।
कम्पनी रजिस्ट्रारको कार्यालयमा उहाँहरूले व्यवहार मिलाउन गरेछन् अरे। अब त्यो व्यवहार मिलाउन हामीले गरेको भनेर जब भने त्यहाँनिर नै अपराध र कसुर देखिसक्यो। सुन्नु,
यो ल्याप्चेको कागज आएको छ नि, यो रवि लामिछानेले हानेको ल्याप्चेको कागज चाहिँ यो कम्पनी रजिस्ट्रारमा देखाउने कागज होइन र?
होइन होइन, यस्तै प्रकृतिको हुन्छ, तर यही कागज चाहिँ होइन, यो कागज होइन।
यो कागज होइन जहाँ चाहिँ नोटरीको आवश्यकता पर्दैन कम्पनी रजिस्ट्रारमा।
पर्दै पर्दैन नि, पर्दै पर्दैन नि अरू कागज।
अब यहाँ नोटरीले प्रमाणीकरण गरिदिएछ ल्याप्चेमा, मैले 1 करोड 80 लाख लिएकै हो भनेर रविले ल्याप्चे ठोकिदिएछन्।
हो, अब सुन्नुहोस्, हुन्छ सेयर खरिद बिक्रीमा यही प्रकृतिका कागजातहरू त्यहाँ धेरै हुन्छन् नि, एउटा मात्रै यो होइन नि त।
तर यही चाहिँ होइन, यो हुँदैन।
धेरै कागजहरू। यो चाहिँ जीबी राई र रवि लामिछानेका बिचमा व्यक्तिगत रूपमा यो ट्रस्टको लागि गम्भीर आर्थिक अपराध भएको छ। यसमा कर छलीको कुरा आयो, कर छलीको मात्र कुरा आएन यसमा, हेर्नुहोस् है, कर छलीको कुरा मात्र आएन। अब कम्पनी रजिस्ट्रारको कार्यालयले अब हेर्नु पर्यो, आफ्ना शुभचिन्तकलाई त उहाँले भ्रममा पार्नु भएको थियो, एज ए होल राज्य संयन्त्रलाई नै उहाँले भ्रममा पार्नु भएको रहेछ। त्यसो भएदेखि
हामीले अघिल्लो अङ्कमा पनि कुराकानी गऱ्यौँ, खास गरी यो एउटा सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जबरजस्ती जोड्ने एउटा प्रयास भइराखेको छ र त्यसका चाहिँ भेरिएन्टहरू अझ बढ्दै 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 गएर त्यो एउटा क्लाइमेक्समा पुग्न खोजेको छ यो प्रकरण अहिले। र फाइनल्ली कुरा चाहिँ 1 करोड 80 लाखले गाँठो परेको छ अहिले।
हजुर
रवि लामिछानेले हिजो पत्रकार सम्मेलन गरेर पनि यसको यथार्थता बाहिर ल्याउनु भयो र त्यस पछाडि फेरि आज अर्को ल्याप्चे प्रकरणसम्म आइपुगेको छ।
हजुर,
तपाईँले कसरी हेर्नु भएको छ, कता कता गाँठो परेको छ, कसरी फुक्छ कि फुक्दैन यी गाँठाहरू, अलिकति बताउनु न सर, अनि त्यहाँबाट फेरि प्रश्न उत्तर गर्दै हामी अगाडि बढाउँला।
ठिक छ शिवजी। अब तपाईँले सुरुमै रवि लामिछानेको सन्दर्भ कोट गरेर प्रश्न राख्नुभयो। वास्तवमै अब मैले योभन्दा अगाडिका अन्तर्वार्ताहरूमा पनि यो राजनैतिक सन्दर्भमा रवि लामिछानेसँग जोडिएका विषयहरूमा केही विचारहरू अभिव्यक्त गर्दाखेरि त्यस सम्बन्धमा आएको फिडब्याकलाई हेर्दाखेरि अब रवि लामिछानेका शुभचिन्तकहरूले, अहिले म भक्तजन भनिहाल्दिनँ, शुभचिन्तकहरूले अलि नेगेटिभली हेरेको कारणले गर्दाखेरि यो विषयमा के प्रवेश गर्ने भन्ने लागेको थियो। एउटा पत्रकारको हैसियतले तपाईँले मलाई सुरुमै यो प्रश्न राखिदिएको कारणले गर्दाखेरि मैले भन्न त म बाध्य भएँ होइन। मैले मेरो ज्ञानले भ्याएसम्म मैले पनि हेरेँ तपाईँले भनेको कुरा, त्यो सन्दर्भलाई मैले हेरेँ, सामाजिक सञ्जालहरूमा हेरेँ र अब त्यसलाई कानुनमा टेली गरेर समेत मैले हेरेँ, उहाँले गरेको एरर कसुर हो होइन भन्ने सम्बन्धमा। अहिले तपाईँले भनिरहेको कुरा यो हामीले नेपालमा, म अलिकति यसलाई यो यसको पृष्ठभूमिमा गएँ। नेपालमा हामीले रवि लामिछाने राजनीतिमा प्रवेश गर्दै गर्दाखेरि अर्को काङ्ग्रेस, अर्को माओवादी र अर्को एमाले खोजेर उहाँलाई यो सेम्पेथी, यो सहानुभूति, राजनीतिक सहानुभूति जनताले दिएका होइनन्। उहाँलाई वैकल्पिक शक्तिको रूपमा जनताले जुन विश्वास गरेका थिए नि, त्यो एक पछाडि अर्को गर्दै गर्दै, अहिले तपाईँले सोधेको प्रश्नमा म टु the point ठ्याक्कै आउँछु नै। एक पछि अर्को गर्दै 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 रवि लामिछानेले आफूलाई प्राप्त भएको जनताको जुन विश्वास र जनमत समेत जुन छ त्यसलाई चाहिँ स्खलित गर्ने काम गरेको कुरा चाहिँ प्रशस्त उदाहरणहरू, प्रशस्त दृष्टान्तहरू छ। गृहमन्त्री भएको समयमा उनले यो विदेशी एउटा कम्पनीलाई, फ्रान्सेली कम्पनीलाई नेपालको यो राष्ट्रिय परिचय पत्रको नेपालको प्रचलित कानुन विपरीत हुने गरी दिएको ठेक्का पठाए।
ती अनेक कुराहरू होला सर, आज हाम्रो बहसको केन्द्रबिन्दु त्यतातिर होइन।
होइन होइन, म त्यसमा होइन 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 शिवजी, म ठ्याक्कै आएँ। अब होइन, किनभने यहाँ त हार्दिक श्रद्धाञ्जली पाइन्छ नि त, फेरि हार्दिक श्रद्धाञ्जलीबाट पनि त बच्नु छ नि त शिवजी, मैले होइन
हो होइन, तपाईँ तयार हुनु पर्यो, किनभने सत्यको पक्षमा बोल्दा कहिलेकाहीँ बधाई होला, कहिलेकाहीँ ताली होला, कहिले गाली होला, कहिले श्रद्धाञ्जली होला, होइन?
होइन म होइन होइन म त फ्याक्ट सहित भनिदिन्छु, मान्ने होला छैनन्, सुन्नु न। अब यस्तो के, जस्तै मैले अगाडि भनेको तपाईँलाई, म आइहालेँ तपाईँको विषयमा। अगाडि मैले भनेको हामीलाई अर्को काङ्ग्रेस चाहिएको होइन, अर्को माओवादी वा अर्को एमाले चाहिएको होइन। काङ्ग्रेस, एमाले र माओवादीमा लागेका कार्यकर्ताहरूले, ती पार्टीका दलका नेताहरूले जति अपराध गरेका प्रष्ट प्रमाणहरू बाहिर आउँदा पनि रक्षा कवच बनेर त्यसको जुन संरक्षण गरिरहेका छन्, एट the same time रविका पार्टीमा लागेका शुभचिन्तकहरूले त्यो नगरून्, किन भन्दाखेरि फ्याक्टहरू बाहिर आइसकेका छन् भन्ने सम्बन्धमा मात्र मैले अलिकति पृष्ठमा यो कुरा बोलिदिएको। अब अहिले तपाईँले यो जुन सहकारीको पैसा ग्यालेक्सी 4K टेलिभिजनमा ट्रान्सफर भएको सम्बन्धमा त्योसँग जोडिएर उनले आफ्नो सेयर 15% सेयर, अब त्यसलाई 15% पनि नभनौँ, 1,80,000 किता सेयर कम्पनी रजिस्ट्रारको कार्यालयमा बिक्री वितरण गर्दै गर्दाखेरि 1,80,00,000 मैले प्राप्त गरेको छैन भन्ने उहाँको बेहोरा हिजो पत्रकार सम्मेलन अगाडिदेखि एक हप्ता 15 दिनदेखि करिब करिब एक महिनादेखि यो विषय उछालिएर आएको समाजमा। अब उहाँले प्रष्टीकरण जनतालाई दिएको होला त्यो त, किनभने उहाँ त जनताको मान्छे अहिले। अब जनतालाई प्रष्टीकरण दिने बेलामा मैले हिजै एउटा कुरा चाहिँ बोलेको थिएँ, रवि लामिछाने के कति जान्दछन्, उनको व्यक्तिगत त्यो क्षमता आफ्नो ठाउँमा छ, तर उनलाई सल्लाह दिने त्यो सल्लाहकार त पढ लेखेकै मान्छे राखेका होलान्, किनभने जान्नेलाई छान्नेतिर छन् उनी। त्यो भएको कारण जान्नेलाई छान्ने, आफू जान्ने छन् छैनन् थाहा छैन, तर उनले राखेका सल्लाहकारहरू त पक्का जान्ने हुनुपर्ने।
हो, उहाँको पार्टीको नारा नै त्यही, जान्नेलाई छान्ने हो।
हिजो पत्रकार सम्मेलनमा उनले गरेका अभिव्यक्तिले गर्दाखेरि नाङ्गे झार भए रवि लामिछाने, नाङ्गे झार भए।
रवि लामिछाने नाङ्गे झार भए हिजो उनको अभिव्यक्तिबाट।
अब तपाईँले अघि तपाईँले 1 करोड 80 लाखको जुन कुरा गर्नुभएको छ नि,
कसरी नाङ्गे झार भए? हो, 1 करोड 80 लाख रुपियाँको विषय हो क्या अहिले आएको, अहिलेको चर्चाको केन्द्र नै 1 करोड 80 लाख रुपियाँ हो।
म त्यसैमा आउँदैछु। अब त्यो 1 करोड 80 लाख रुपियाँ उनले प्राप्त, मैले प्राप्तै गरेको छैन, मसँग कहाँ त्यत्रो पैसा हुनु र, मेरो खातामा कहाँ त्यत्रो पैसा हुनु र, उहाँको अभिव्यक्ति त्यही होइन, होइन उहाँको अभिव्यक्ति चाहिँ
हो, 1 करोड 80 लाख रुपियाँ रवि लामिछानेको खातामा जम्मा भएको भनेर कान्तिपुरले लेख्यो, जबकि त्यो रकम त रवि लामिछानेले जम्मा प्राप्त गर्नुभएकै रहेनछ।
हजुर
कान्तिपुर पो नाङ्गियो त यहाँ त अहिले त।
ओ। अब त्यसो हो भनेदेखि रवि लामिछानेले त अर्को अपराध गरिसक्नुभयो।
कसरी अर्को अपराध गर्नुभयो उहाँले?
अर्को अपराध सुन्नु न सुन्नु, म भनिदिन्छु नि त तपाईँलाई। उहाँ अर्को अपराध उहाँले के गर्नुभयो भन्दाखेरि 1,80,000 किता सेयर खरिद बिक्री गर्दाखेरि उहाँले कम्पनी रजिस्ट्रारको कार्यालयमा भुक्तानी भएको 1 करोड 80 लाख रकमको भाउचर कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाउनु भएको छ। त्यो त छ कम्पनी रजिस्ट्रारको कार्यालयमा, त्यो कम्पनी रजिस्ट्रारको कार्यालयको अभिलेखमा त्यो कम्पनी 1,80,000 किता सेयर उहाँले बिक्री गर्दाखेरि खरिदकर्ताबाट 1 करोड 80 लाख रुपियाँ प्राप्त भएको, भुक्तानी भएको उहाँले भाउचर त्यहाँ बुझाउनु भएको छ। अब यहाँ अपराध के गरे भन्दाखेरि यदि त्यो भाउचर उहाँले बुझाएको बेहोरा सत्य हो र हिजो बोलेको कुरा चाहिँ झुटो हो भनेदेखि उहाँले राजस्व छली गर्नुभयो। किनभने कम्पनी रजिस्ट्रारको कार्यालयमा सेयर खरिद बिक्री गर्दाखेरि त्यहाँ राजस्व लाग्छ, लाग्नुपर्ने जे जति कानुन बमोजिमको राजस्व हो, उहाँले त 1 करोड 80 लाख त त्यहाँ बुझाउनु भयो, 1 करोड 80 लाखको भाउचर त्यहाँ बुझाउने अनि रकम प्राप्त गरेकै छैन भन्ने। अब ल एकछिनका लागि त्यो पनि फेको हो भनेर उहाँले भनिदिनु भयो भनेदेखि एउटा लिखत आयो, अगाडि पनि तपाईँले भनिदिनु भयो, त्यो लिखतमा उहाँको हस्ताक्षर हो कि होइन? ल
होइन, हस्ताक्षर होइन, ल्याप्चे छ क्या, ल्याप्चे रवि लामिछानेकै हो उहाँले भन्नुभयो।
सुन्नु न सुन्नु,
तर यति कुरा हो क्या, यो चाहिँ व्यवहारिक पक्ष मिलाउनको लागि मात्र थियो क्या। रवि लामिछानेको नाममा 15% सेयर थियो ग्यालेक्सीको, त्यो उहाँले पैसा नहालिकनै प्राप्त गर्नुभएको थियो, स्वेट सेयर कि के भन्दो रहेछ त्यो, ठ्याक्कै त्यो गुडविल सेयर जेसुकै भनौँ, ठ्याक्कै नेपालमा चाहिँ त्यो सेयर लिने भन्ने कानुनी प्रावधान नभएका कारणले त्यहाँ चाहिँ लिएको पनि पैसा हालेकै हो भनेर देखाउनु पर्ने थियो, निक्लिँदाखेरि पनि पैसा पाएको भन्ने देखाउनु पर्ने थियो।
हजुर, स्वेट सेयर वा गुडविल सेयर?
खालि त्यो कानुनी प्राविधिक पक्ष मात्रै थियो क्या, त्यो मिलाउने विद्यमान कानुनी व्यवस्था नभएका कारणले मात्रै यसो गरिएको थियो। रियालिटीमा पैसाको खरिद बिक्री केही पनि भएको थिएन, कागजमा चाहिँ हो मैले छोडेकै हो भन्ने देखाउनु पर्ने थियो, खालि त्यसका लागि मात्र रवि लामिछानेले ल्याप्ची लगाएका थिए।
अब त फेरि तपाईँले
अब रविले 1 करोड 80 लाख रुपियाँ पाए भनेर अनि यत्रो हल्ला गर्न पाइन्छ यहाँ?
अब त तपाईँले फेरि रवि लामिछानेलाई अर्को यो प्रश्नबाट त फेरि नगाइदिनु भयो। तपाईँले आफ्ना शुभचिन्तकलाई त उहाँले भ्रममा पार्नु भएको थियो, एज ए होल राज्य संयन्त्रलाई नै उहाँले भ्रममा पार्नु भएको रहेछ त्यसो भएदेखि।
रवि लामिछानेले भन्नुभएकै कुरा यही त हो नि, कागज मिलाउन प्रक्रियागत कुराहरूमा मात्रै हो यो चिज मिलाएको क्या
अनि सुन्नु न, अनि कागज मिलाउन, ए शिवजी यसमा लामो कुरै नगर्नुहोस्। अब कागज मिलाउनको लागि त्यो त्यसो भने त्यो गिली डन्डा खेलेको हो। 1 करोड 80 लाखको भाउचर कम्पनी रजिस्टरको कार्यालयमा कागज मिलाउनको लागि 1 करोड 80 लाख मैले भुक्तानी मेरो सेयर खरिद गरे बिक्री गरे बापत भुक्तानी बुझिलिएँ भनेर त्यहाँ पेस गरेको भाउचर जुन छ त्यो भाउचर गिली डन्डा त्यसरी मिलाउन पाइन्छ? मिलाउन पाइन्छ कम्पनी रजिस्टर कार्यालयमा? मेरो ज्ञानले भ्याएसम्म कहीँ कतैबाट पनि त्यो मिलाउन पाइँदैन, नम्बर 1। नम्बर 2, त्यो किन मिलाउन पाइँदैन भन्दाखेरि यसरी सेयर खरिद बिक्री गर्दाखेरि कुनै पनि कम्पनीको सेयर खरिद बिक्री गर्दाखेरि त्यसमा राजस्व लाग्छ। त्यो राजस्व उहाँले तिर्नुभयो कि भएन त? त्यस बापतको राजस्व उहाँले तिर्नुभयो कि भएन त? हो, त्यो अर्थमा मैले तपाईँलाई के भनेको हो भन्दाखेरि उहाँले यी सारा कुरा मिडियामा आएर बोलेर आफ्ना शुभचिन्तक कार्यकर्ता वफादार जजसलाई जे जे तरिकाले भ्रम पारिरहनु भएको थियो त्यहाँ मात्र भ्रम छर्नु भएको होइन रहेछ। उहाँले त भ्रम कम्पनी रजिस्टरको कार्यालय, राज्य संयन्त्रलाई, एज ए होल कर प्रणालीलाई उहाँले प्रभाव पार्नुभयो, एज ए होल कर छलीमा पर्नुभयो उहाँ त। भनेपछि यो त कर छली अन्तर्गत पनि गयो नि त।
भनेर राजस्व छलीको मुद्दा पनि अब आकर्षित भयो रवि लामिछानेको विरुद्धमा।
राजस्व छलीको आकर्षित भएन त उहाँ आफैले बोलिदिनु भयो, मैले त कागजपत्र मिलाउनु भनेको फेक गरेको भन्नुभयो कि उहाँले। कागजपत्र मिलाउनको लागि मात्र यो काम गरेको हो, 1 करोड 80 लाख प्राप्त गरेको होइन भनेर उहाँले पत्रकार सम्मेलन गर्नुको अर्थ त्यो भाउचर अघि मैले पटक पटक स्ट्रेस गरिरहेको छु, त्यो voucher what does it mean, voucher के हो त? त्यो कागजपत्र मिलाउनका लागि मात्रै पेस गरिएको थियो भनेदेखि त्यस्तो भाउचर हुन्छ कहीँ? उहाँले त्यहाँ त्यो ग्लोबल आइएमई ब्याङ्कमा, ग्लोबल आइएमई ब्याङ्कले त्यस्तो भाउचर किन दियो?
होइन, यस्तो हो नि त, जीबी राईले रवि लामिछानेलाई 1 करोड 80 लाख रुपियाँ दिएको चेक बनाइदिए, त्यो चेक डिपोजिट भयो ब्याङ्कमा, तर जीबी राईको खातामा पैसा थिएन। अब त्यो डिपोजिट भए पछाडि त स्लिप दियो नि त ग्लोबल आइएमई ब्याङ्कले, त्यो लगेर यताको कम्पनी रजिस्ट्रारतिरको काम मिलाइयो, जे जे गर्नुपर्ने हो देखायो मैले पाएको भन्ने यता यता चाहिँ मिलाइयो क्या। तर ब्याङ्कमा पैसा नभए पछाडि त फिर्ता भइहाल्यो नि चेक त, उनले पाए, ग्लोबल आइएमई ब्याङ्कले हिजो दियो त तपाईँको खातामा पैसा जम्मा भएकै छैन भन्ने स्लिप दियो नि त हिजो ग्लोबल आइएमई ब्याङ्कले।
नो नो नो, हो त्यहीँनिर क्राइम भइसक्यो, हो त्यहीँनिर क्राइम भइसक्यो।
कसरी क्राइम भयो? ग्लोबल आइएमई ब्याङ्कले हिजो दिइसक्यो, पत्रकार सम्मेलनमा Rabi लामिछानेले देखाइसके ग्लोबल आइएमई ब्याङ्कको पत्र, पैसा खातामा जम्मा भएको छैन, यसको मतलब रवि लामिछानेले 1 करोड 80 लाख रुपियाँ पाएको होइन भन्ने त क्लियर भइसक्यो नि सर।
No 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 no, ओ म सुन्नु न, म तपाईँलाई भनिदिँदैछु, म सुन्दैछु। त्यही त आफू त फसे फसे सुन्नु न ए शिवजी, सुन्नु न सुन्नु न, नेपालमा कसैले कुनै अपराध वा कसुर गरे बापत कारबाही हुन्छ हुँदैन तपसिलको कुरा भयो। नेपालमा ठुला मान्छेहरूलाई कारबाही नहुने प्रचलन विगत लामो समयदेखि चलेर आएको छ। तर मैले अहिले तपाईँलाई भन्ने मात्र के हो भन्दाखेरि कानुनको आँखाबाट हेर्दाखेरि त्यहाँ कसुर हो कि होइन त्यो मात्र भनिदिँदैछु मैले तपाईँलाई। अब सुन्नुहोस्, कम्पनी रजिस्ट्रारको कार्यालयमा उहाँले 1 करोड 80 लाखको भुक्तानी बुझिलिएको भाउचर चाहिँ त्यहाँ बुझाउनु भयो, सेयर खरिद बिक्री भयो, कतिमा भयो भन्दाखेरि 1 करोड 80 लाखमा। पहिला पहिला चलन म तपाईँलाई भनिदिउँ, पहिला पहिला कम्पनी रजिस्ट्रारको कार्यालयले के गर्थ्यो भन्दाखेरि रजिस्ट्रेड अडिटरले त्यो कुरा प्रमाणित गरिदिँदाखेरि हुन्थ्यो। खरिद बिक्रीमा रजिस्टर्ड अडिटरले यसरी भुक्तानी यति रकम भुक्तानी भएको हो भनेर प्रमाणित गरिदिँदा हुन्थ्यो। पछिल्लो समयमा कम्पनी रजिस्टरको कार्यालयमा यस्तै फेक बेहोराहरू जान थालेको कारणले रकम चाहिँ भुक्तानी नहुने अनि रकम भुक्तानी नभइकन पनि अब कारोबार लेनदेनको आधारमा कुनै पनि अडिटरले चाहिँ त्यस्तो काम गरिदिने आशंका भएको कारणले कम्पनी रजिस्टरको कार्यालयले त्यसलाई चाहिँ निषेध गर्यो। र निषेध गरिसके पछाडि यो सेयर खरिद बिक्री कम्पनीको कुनै पनि कम्पनीको सेयर खरिद बिक्री हुँदाखेरि खरिद गर्ने व्यक्तिले बिक्री गर्ने व्यक्तिलाई भुक्तानी दिएको रकम ब्याङ्क मार्फत भुक्तानी दिएको हुनुपर्छ र त्यो ब्याङ्कमा भुक्तानी दिएको भाउचर आधिकारिक भाउचर पेश गरिनुपर्छ भन्ने नियम बनायो। अब सुन्नुहोस् भने त्यो कम्पनी रजिस्ट्रारको कार्यालयले जारी गरेको अहिले मैले भनेको निर्देशिका वा नियमलाई रवि लामिछानेले ठाडो उल्लङ्घन गरे कि गरेन?
होइन, रवि लामिछानेसँग गोर्खा मिडियाको भएको 15% सेयर उहाँले त जीबी राईलाई हस्तान्तरण गर्नुभयो भने बेच्नुभयो, जीबी राईले किनेको हो नि 15% सेयर।
हो हो,
त्यो किने बापत 1 करोड 80 लाख त जीबी राईले दिने हो नि त रवि लामिछानेलाई। यहाँ त रवि लामिछानेले 1 करोड 80 लाख त पाएका छैनन् बाबा।
त्यही त भन्दैछु त म। हो,
पैसा सेयर सित्तैमा लिएर 1 करोड 80 लाख पनि नदिने कारवाही हुने हो भने त जीबी राईलाई हुनु पर्यो। एक त आफूले 1 करोड 80 लाख पैसा पनि पाएको छैन, अनि कारवाही पनि फेरि रवि लामिछानेलाई नै गर्ने, यो त बेसहारामाथि चाहिँ अत्याचार गर्न मिल्छ यसरी?
अब तपाईँ होइन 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 तपाईँ यो मिल्दैन, यो तपाईँले भनेको मिलेन।
रवि लामिछाने आफै पीडित छन् नि यहाँ त।
सुन्नु न सुन्नु न सुन्नु सुन्नु न सुन्नु, यसमा रवि लामिछाने पीडित छन्, अन्यायमा परेका हुन् भनेदेखि त्यो जुन चेक उहाँले जीबी राईबाट प्राप्त गर्नुभयो, तर मौजुदा रकम चाहिँ उहाँलाई प्राप्त गर्नुपर्ने जुन चेकमा उल्लेख भएको रकम चाहिँ जीबी राईको खातामा रहेनछ, होइन त?
हो, यति हो, रवि लामिछाने पीडित छन् यहाँनिर।
जीबी राईको खातामा रहेनछ। यहाँ सुन्नु न, अनि यत्तिका समयसम्म रवि लामिछाने जीबी राईको विरुद्ध ब्याङ्किङ कसुरमा मुद्दा नहालिकन किन चुप लाएर बसेका छन्, पीडित छन् भनेदेखि?
रवि लामिछानेलाई मन्जुर छ नि त यो चिज, किनभने खालि त्यो मिलाउनको लागि मात्रै थियो क्या टेक्निकली।
हो, एक्ज्याक्ट, हो, ठिक्क,
जस्तो जीबी राईले पैसा दिनुपर्ने हो, त्यो नदिँदाखेरि पनि रवि लामिछाने खुसी छन्, किनभने यो खालि त्यहाँ टेक्निकल पाटोहरू, कानुनी छिद्रता, कानुनको अपुगता, अस्पष्टताका कारणले मात्र यो चिजहरू मिलाइएको थियो क्या त्यहाँनिर।
हो हो, त्यो च्याप्टर क्लोज। सुन्नु न सुन्नु शिवजी, शिवाजी मैले भनिदिइसकेन, हो मैले भनिदिइसकेँ, अब यसमा अर्को प्रश्न गर्नु आवश्यक छैन, मैले भनिदिइसकेँ। त्यो कुरामा रवि लामिछाने मन्जुर छन् भनेदेखि जीबी राई र रवि लामिछाने दुइटै भएर खरिदकर्ता भनेको कम्पनीको सेयर खरिदकर्ता र बिक्रीकर्ता दुवैजना भएर राजस्व छली गरे दुईजनाले। एक अब त्यो ग्लोबल आइएमई ब्याङ्कले जुन भौचर बुझिलिएको भौचर त पठायो नि त त्यहाँ कम्पनी रजिस्ट्रार कार्यालयमा, हो ग्लोबल आइएमई ब्याङ्कले त्यो फेक भौचर रकम भुक्तानी भएको छैन नि त त्यहाँ, रकम भुक्तानी नभएको, भुक्तानी भए नभइकन भुक्तानी भएको रकम भनेर कम्पनी रजिस्ट्रारको कार्यालयमा किन त्यो भौचर पठाइदियो? भुक्तानी त भएको छैन,
होइन, चेक डिपोजिट गर्ने बित्तिकै चेक डिपोजिट भयो भन्ने भौचर दियो होला नि त, त्यसरी हुँदैन।
हुँदैन त्यस्तो। त्यो हुँदैन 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 हुँदैन, त्यो त कहाँ हुन्छ त अनि?
त्यसो ग्लोबल आइएमई ब्याङ्क पनि चिफले यसमा फस्यो।
सुन्नु न, उसले त उहाँ कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाउनु पर्ने फसेन त, कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाउनु पर्ने, जस्तै चेक तपाईँको र मेरो व्यक्तिगत लेनादेना थियो भनेदेखि अहिले यो खातामा मौजुदा रकम यति छैन भनेर ग्लोबल आइएमई ब्याङ्कले भनिदिन्थ्यो होला, अनि प्रक्रियामा गएर त्यो चेक बाउन्स हुन्थ्यो होला, पछि मुद्दा चल्थ्यो वा चल्दैन थियो, त्यो व्यक्तिगत लेनादेना हो भने त्यो हुन्थ्यो। तर त्यहाँ त प्रयोजन के हो भन्दाखेरि नेपाल सरकारको मातहतमा रहेको कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाइएको भौचर छ नि त, हो त्यस्तो कारोबारहरू पहिलो पटक भएको हुँदैन ग्लोबल आइएमई ब्याङ्कमा, त्यो त हजारौँ पटक भएको हुन्छ। उसलाई थाहा छ यो कानुनको दृष्टिकोणले यस्तो भौचर बनाए, त्यो खातामा पैसा थिएन भनेदेखि उसले कम्पनी रजिस्ट्रार कार्यालयलाई किन झुट बोल्यो त अनि त्यो भौचर पठाइदिएर? त्यसैले यसमा रवि लामिछाने र जीबी राई पनि होइनन्। अब तपाईँले भनेको कुरामा रवि लामिछाने र जीबी राईको बिचमा यो कुरा लेनादेनाको कुरा 1 करोड 80 लाख कागजात मिलाउनका लागि मात्र गरिएको थियो, तर रकम प्राप्त नभए पनि रवि लामिछाने त्यो कुरामा मन्जुरी थिए भने अब ग्लोबल आइएमई ब्याङ्क फस्यो।
हो, यहाँनिर रवि लामिछानेले के भनेको छन् भने मेरो नामको सेयर जसको नाममा नामसारी भई कम्पनी रजिस्ट्रारको कार्यालयमा लगत कायम हुनुपर्ने हो, उसले मेरो सेयर किनेको देखिनुपर्ने भएछ। मैले सेयर कसको नाममा नामसारी गरिदिनु पर्ने भनी सोधेको होइन। गोर्खा मिडियाका अध्यक्ष जीबी राईकै नाममा लगत कायम गर्ने निर्णय भयो, मैले प्रक्रिया पुरा गरिदिएँ। कम्पनी सेयर किनबेचमा यो अति सामान्य अभ्यास हो र फेरि पनि मैले छुट पाउनुपर्छ भन्ने मेरो दाबी होइन। यो पनि टिभी छाड्दा सारा दर्शक सामु स्पष्ट पारेको छु, यताउता एक पैसा नलिकन भन्ने खालको कुरा पनि उनले गरेका छन्। र कम्पनी रजिस्ट्रारको कार्यालयमा सेयर बिक्री भए बापत रकम कारोबार भएको प्रमाण आवश्यकता पर्छ नै, अर्थात् मेरो 15% सेयर जसलाई बिक्री गरेको उसले मलाई रकम दिएको देखिनुपर्ने थियो। त्यही प्रक्रियाका लागि मात्रै मैले सेयर छाडेको कागज गरेँ, जुन कागज तल पोस्ट गरेको छु। मेरो सेयर खरिद गरे बापत र जीबी राईले मेरो खातामा जम्मा गरेको भौचर देखिए पनि रकम खातामा आएन। सायद यो आवश्यक प्रक्रिया मात्र थियो जुन यसै ढङ्गले पुरा गरिने आम अभ्यास छ, त्यसैका आधारमा सायद यताउता भनेको छ।
यो लामो कुरो नगर्नु।
यो त एउटा सामान्य प्रचलन हो। तपाईँहरू गएको मान्छेको कम्पनीको यसरी काम गरिदिनु भएको छ नि वकिल साहब, अहिले तिनलाई पहाड किन बनाउनु पर्यो रविको केसमा?
हामीले सुन्नु न, हामीले हजारौँ सुन्नु न, हामीले कम्पनीको सेयर खरिद बिक्रीमा हजारौँवटा कम्पनीहरूमा, 100 पनि होइन, हजारौँवटा कम्पनीहरूमा यो काम गरेको छ। कुनै पनि ब्याङ्कले कम्पनी रजिस्ट्रारको कार्यालयमा यो प्रयोजनको लागि भनेको सेयर खरिद बिक्री प्रयोजनको लागि रकम भुक्तानी नभइकन त्यो ब्याङ्क भाउचर दिँदैन, दिनु हुँदैन, दिँदै दिँदैन ब्याङ्क भाउचर। अब त्यो तपाईँले चेकको कुरा भन्दा त माथि गइसक्यो कि यो विषयवस्तु। तपाईँले मलाई कुनै
होइन, एउटा सामान्य व्यवहारिक समस्याका उल्झन कानुनी अभावमा, कानुनी अस्पष्टतामा सार्नै पर्ने थियो, तर ठ्याक्कै छैन भने एउटा सामान्य व्यवहारिक समस्याको कुरालाई तपाईँले यत्रो चाहिँ माके साङ्लो बनाएर त्यसलाई पार्ट बनाएर एउटा मान्छेका विरुद्ध लाग्न पर्छ त तपाईँहरू?
कहाँ अस्पष्ट छ यो कानुन? कानुन कहाँ अस्पष्ट छ? नो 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 नो, कानुन कहाँ अस्पष्ट छ भन्नु नि त। ल कानुन कहाँ
अथवा त्यो ए वकिल साहब तपाईँहरू यस्तो नगर्नु न, कानुनका नौसिङ तपाईँहरू व्याख्या गर्ने आफू अनुकूल।
कानुन कहाँ कानुन कानुन होइन होइन, मलाई यसो भनिदिनु नि त, कानुन यहाँ अस्पष्ट थियो त्यसैले स्पष्ट बनाउनको लागि रवि लामिछाने र
होइन, गुडविल सेयर लिने कानुन रहन्छ नि त। हिजो चाहिँ सुशील पन्त वरिष्ठ अधिवक्ताले त्यहीँ भनेनन्,
कस्तो खालको कुरा गर्नुहुन्छ? गुडविल हो कि त्यो के हो भन्ने कुरा कहाँ जनिन्छ? त्यो त्यस्तो खालको कुरा गर्न पाइन्छ?
हो त्यही जनाउने कानुन रहन्छ नि त नेपालमा अहिले।
किन छैन त्यस्तो?
रविला goodwill share लिने प्रावधान छ र नेपालमा?
No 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 no, होइन होइन, सुन्नु न, गुडविल हो कि स्वेट सेयर हो कि स्वेट सेयर हो कि के सेयर हो भन्ने कुरा त्यो त अलरेडी रवि लामिछानेको नाममा लगत कायम भएको सेयर कुन सेयर हो भनेर त्यहाँ उल्लेख गरेको छ।
हो स्वेट सेयर, यो स्वेट सेयर।
ल देखाउनु त त्यो।
एउटा कुरा बताइदिनु, अहिले हाम्रो नेपालको विद्यमान कम्पनी ऐनमा स्वेट सेयर लिने भन्ने व्यवस्था छ छ कि छैन?
होइन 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 होइन, छैन, सुन्नु न, होइन होइन, मैले त्यो भनेको होइन भनेको।
छ कि छैन भन्नु न। छैन त। अनि त्यही गरे हो क्या यो रवि लामिछाने अहिले
यहाँ सुन्नु न, म तपाईँलाई भनिदिन्छु, रवि लामिछानेको यो सेयर दर्ता किताबमा होइन कुन सेयर हो भनेर त्यहाँ उल्लेख गरेको छ।
व्यवहारिक रूपमा स्वेट सेयर, कानुनी रूपमा पैसा हालेको सेयर क्या, यही त अप्ठ्यारो पर्यो अहिले।
अनि कानुनले अनि
स्वेट सेयरको कानुनी प्रबन्ध नभएका कारणले मात्रै यस्तो चिजहरू गर्न पर्यो क्या।
कानुनले सुन्नु न, अब तिमी व्यवहारिक रूपमा तिम्रो अफिसमा बसेर तिम्रो घरमा बसेर के के गर्छौ गर, तर कम्पनी रजिस्ट्रारको कार्यालय आफैमा अर्धन्यायिक निकाय हो। अब कम्पनी रजिस्ट्रारको कार्यालय एउटा सरकारी निकायमा गएर गरिने कामहरू व्यावहारिक रूपमा तेरो उसको र मेरो यस्तो यस्तो समस्या थियो, यो व्यावहारिक रूपमा मिलाइदेऊ भन्न मिल्छ? अनि पेश गरेका कागजातहरू यो व्यावहारिक रूपमा यसरी मिलाइदियो भन्न मिल्छ? अब म तपाईँलाई अब यसमा लामो प्रश्नै छैन, पुरै अपराध गरेको देखिसक्यो, अझ तपाईँको प्रश्नले त त्यो छर्लङ्ग बनाउँछ। त्यसो हो भनेदेखि कम्पनी रजिस्ट्रारको कार्यालयमा उहाँहरूले व्यवहार मिलाउन गरेछन् अरे। अब त्यो व्यवहार मिलाउन हामीले गरेको भनेर जब भने त्यहाँनिर नै अपराध र कसुर देखिसक्यो। व्यवहार मिलाउनको लागि कानुनलाई छल्न पाइँदैन, कानुनी व्यवस्थालाई उल्टो काम, कानुनी व्यवस्था हुँदाहुँदै उल्टो काम गर्न पाइँदैन। अर्को मैले तपाईँलाई भनिदिउँ, यो हुप्रबहादुर खत्रीले नोटरी गरेको, नोटिफाई गरेको, त्यो नोटरीमा सिग्नेचर गरेको, दस्तखत सिग्नेचर भएको एउटा लिखत छ। त्यो लिखतमा 1,80,000 किता सेयर मैले योभन्दा अगाडि कसैलाई कुनै बेहोराबाट पनि हक हस्तान्तरण नगरेको यति किता सेयर तपाईँका नाममा मैले पास गर्दैछु, तपाईँका नाममा चाहिँ दाखा नामसारी गर्दैछु भनेर उहाँले दस्तखत सिग्नेचर गर्नुभएको छ रवि लामिछानेले। हो, त्यसो हो भनेदेखि उता कम्पनीको लागि अहिले तपाईँले भनेका सारा डिटेल एकछिनलाई तपाईँ बिर्सिदिनुहोस्, यो कागज चाहिँ किन गरेका त त्यसो भनेदेखि?
यो कागज पनि त गर्न बाध्यता थियो, नगरिकन त नसर्ने भयो नि त सेयर।
किन
सेयर त सित्तै पाएको सेयर सित्तै दिया हो क्या दिन त, तर पैसामा पाएको भन्ने देखाएको छ, पैसा लिएको भन्ने देखाउनु पर्छ कागजमा।
कस्तो कुरा गरौँ? यो कम्पनी हो। अब यहाँनिर तपाईँ होइन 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 शिवजी, तपाईँ कन्फ्युजन हुनुभएको एउटा कुरामा यहाँनिर यो कागज चाहिँ कम्पनी रजिस्टरको कार्यालयमा सेयर खरिद बिक्रीका प्रक्रियागत रूपमा त्यसका अरू कागजातहरू त थुप्रै हुन्छन्, हेर्नुहोस्, गए गए यो कागज यी दुईजना व्यक्ति मिलेर एक आपसमा गरेको कागज हो।
त्यसो यो जुन ल्याप्चेको कागज आएको छ नि, यो रवि लामिछानेले हानेको ल्याप्चेको कागज चाहिँ यो कम्पनी रजिस्ट्रारमा देखाउने कागज होइन र?
अनि सुन्नु सुन्नु सुन्नु, होइन यस्तै प्रकृतिको हुन्छ, तर यही कागज चाहिँ होइन, यो कागज होइन।
यो कागज होइन जहाँ चाहिँ नोटरीको आवश्यकता पर्दैन कम्पनी रजिस्ट्रारमा।
पर्दै पर्दैन नि, पर्दै पर्दैन नि अरू कागज
अब यहाँ नोटरीले प्रमाणीकरण गरिदिएछ ल्याप्चेमा, मैले 1 करोड 80 लाख लिएकै हो भनेर रविले ल्याप्चे ठोकिदिएछन्,
हो। अब सुन्नुहोस्, हुन्छ सेयर खरिद बिक्रीमा यही प्रकृतिका कागजातहरू त्यहाँ धेरै हुन्छन् नि, एउटा मात्र यो होइन नि त, धेरै कागजहरू।
तर यही चाहिँ होइन, यो हुँदैन।
यो चाहिँ जीबी राई र रवि लामिछानेका बिचमा व्यक्तिगत रूपमा यो ट्रस्टको लागि, ट्रस्ट नभएको कारण, ट्रस्टको लागि होइन,
यो अहिले रवि लामिछानेले हानेको ल्याप्चे जीबी र रविको मात्र केस हो यो कम्पनी रजिस्ट्रारमा बुझाएको कागज होइन यो।
यो त उनीहरू दुईजना यस्तै हुन्छन्, तर यो कागज चाहिँ होइन यस्तै।
त्यसमै यो त कम्पनी रजिस्ट्रारमाबाट प्राप्त गर्यो नि त कान्तिपुरले त, कम्पनी रजिस्ट्रारमा बुझाएको कागज हो क्या यो आज कान्तिपुरले छापेको।
यो त दसौँवटा हुन्छन् त्यहाँ, यो एउटा मात्र होइन। सुन्नु न भनेको सेयर खरिद बिक्रीका कागजहरू यस्ता त्यहाँ धेरै हुन्छन्। सेयर लगत हुन्छ, सेयर लगतमा उहाँको सट्टामा उहाँको नाम डिलिट गरेर अब जसलाई त्यो सेयर गएको हो त्यसको नाम त्यहाँ इनरोल गरिएको हुन्छ। ती धेरै कुराहरू हुन्छन्, धेरै कागजहरू हुन्छ। यही कागज किन देखाउनु पर्यो र होइन? सबै कागजबाट उहाँले सेयर बिक्री गरेको कुरा त त्यो प्रमाणित नै भएको हुन्छ नि, होइन? तर यो कागज चाहिँ जुन छ यसमा त कम्पनी रजिस्ट्रार, तपाईँले अहिले जुन भन्नुभयो नि, कम्पनी रजिस्ट्रार कार्यालयको छाप छैन नि त्यसमा।
वकिल साहब तपाईँ अहिले एउटा जस्तो एउटा आग्रहको चस्मा निकालेर अलिकति बोलिदिनुहोस् है मसँग। जस्तो के भयो भने जीबी राईले रवि लामिछानेलाई सित्तैमा 15% सेयर दियो, हामीसँग विद्यमान कानुनी व्यवस्था छैन स्वेट सेयरको हो, त्यस कारणले गर्दा तिमीले पैसा हालेकै देखाउनु पर्यो, पैसा अहिलेलाई मै हालिदिन्छु, यो तिम्रो भयो भन्ने जसरी पैसा दिए सुरुमा सेयर हाल्ने बेलामा, निस्किने बेलामा पनि त त्यही गर्नु पर्यो। र
सित्तैमा दिएको भन्ने चाहिँ कहाँबाट देखियो त? अनि सित्तै सुन्नु, अनि अन्डरस्ट्यान्डिङ गर्दै अपराध गर्दै गर्न पाइन्छ भनेको त्यो कम्पनी रजिस्टरको कार्यालयमा त्यो जीबी राईले पहिला दिएको गुडविल भन्नुहोस्, स्वेट सेयर भन्नुहोस्, what ever जेसुकै भन्नुहोस्, हो त्यो कुरा कम्पनी रजिस्टरको कार्यालयमा त्यसरी खुल्छ?
उनीहरूको बिचको अन्डरस्ट्यान्डिङ थियो नि त यो कुरा। बरु तपाईँहरूले अहिले त स्वेट सेयर दिने कानुनी व्यवस्था पनि मिलाउनु पर्यो, धेरै मान्छेलाई गाह्रो पर्यो भनेर पो बोल्नु पर्यो त। अनि समितिमा कुरा उठ्ला, संसदमा कुरा उठ्ला, अनि कानुन बनाउनु पर्यो।
त्यस्तो कुरा हुन्छ त, त्यस्तो कुरा हुन्छ। त्यो कर छली
कानुनको अपर्याप्तता यहाँ देखियो क्या, तपाईँहरूले बहस त यसमा गर्नु पर्यो नि।
गर्ने, मैले सेयर चाहिँ बेचेको तर कर छली गर्नको लागि मैले सेयर चाहिँ बेचेको तर सित्तैमा बेचेको, तपाईँको आफ्नै घरमा कुनै कार्यालय राख्नुभयो, त्यो दर्तावाला कार्यालय राख्नुभयो भने पनि तपाईँले त्यो आफ्नो घरमा राखेको कार्यालयले तिर्नु बुझाउनु पर्ने तपाईँको घरबाल कर तिर्नुपर्छ, त्यति रिजिड छ,
भने आफ्नै घरमा कार्यालय राखे पनि घरबाल कर अफिसको तिर्नु पर्यो।
तिर्नुपर्छ त अनि, तिर्नुपर्छ त। अनि हामी व्यावहारिकता मिलाउनको लागि अरू कुरै छाड्दिनँ शिवजी, तपाईँको ग्लोबल आइएमई ब्याङ्क जुन राष्ट्र ब्याङ्कको अधीनस्थ ब्याङ्क हो, त्यस्तो ब्याङ्कले खातामा पैसा जम्मा नभइकन ल तिम्रा लागि व्यवहार मिलाऊ भनेर 1 करोड 80 लाखको भौचर कम्पनी रजिस्टरको कार्यालयमा बुझाउनको लागि दिन सक्छ? यस्तो कुरा हुन्छ हो? त्यसो हो भनेदेखि यो कुरा के हो भन्नुहुन्छ भन्दाखेरि अगाडि नै मैले पृष्ठ काङ्ग्रेस एमाले र माओवादीहरूले गरेका सारा अपराधमा यस्तै गरी भाषिक र शाब्दिक लफाजीबाट चाहिँ कार्यकर्तालाई भुल्याउँदै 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 गएर अब काहीँ कतैबाट ढाकछोप गर्नै नसक्ने गरी त्यो डोकाले छोपेको जस्तो पुरै सबैतिरबाट उदाङ्ग नाङ्गो भएर देखियो नि। हो, त्यस्तै गरी त्यो नाङ्गो देखिने अब काङ्ग्रेस एमाले माओवादीको त लामो समय लाग्यो, यिनको त धेरै समय लागेन नि। अब यस्तो खालको अहिले तपाईँले भनेका कुरा मैले त्यो कुनै पूर्वाग्रहको आँखाबाट मलाई लेना दिनै छैन नि सर, किन पूर्वाग्रहको आँखाबाट हेर्नु? मैले कानुनी व्यवस्था तपाईँलाई के भनिदिएको हो भन्दाखेरि कुनै पनि ब्याङ्कले, वित्तीय संस्थाले सरकारी निकायमा सेयर खरिद बिक्री भएको बेहोरा उल्लेख गरेर र त्यो रकम भुक्तानी भएको कुरा फेक कागज, त्यस्तो फेक भाउचर पठाउन त्यो त त्यो सम्भावनै छैन। त्यो त त्यहाँ त गम्भीर आर्थिक अपराध भएको छ। यसमा कर छलीको कुरा आयो, कर छलीको मात्र कुरा आएन यसमा, हेर्नुहोस् है, कर छलीको कुरा मात्र आएन। अब कम्पनी रजिस्टरको कार्यालयले अब हेर्नु पर्यो, कम्पनी रजिस्टरको कार्यालयले पनि ठुला मान्छे हुन् ल व्यवहार मिलाइदिउँ न त भनेर त्यहाँ कुछ गरेको रहेछ भनेदेखि त त्यहाँ त धेरै ठुलो अपराध हुन्छ त यो त। त्यसो हो भनेदेखि त यस्ता ठुला मान्छे
जस्तो तपाईँले अहिले म आफ्नै स्पष्टताको लागि है सर, तपाईँले जस्तो ग्लोबल आइएमई ब्याङ्कको सन्दर्भ ल्याउनु भयो नि, 1 करोड 80 लाखको चेक डिपोजिट भयो, डिपोजिट भएको मात्र नै स्लिप दिएको हो कम्पनी रजिस्ट्रारको कार्य के अरे ग्लोबल आइएमई ब्याङ्कले, भुक्तानी भयो भनेर त दिएको होइन नि त, त्यही स्लिप लिएर गएको हुन् क्या उनीहरूले त्यहाँनिर।
हजुर ए
त्यो कस्तो के हुन्छ प्रक्रिया? तपाईँले काम गरिरहनु भएको नि होइन यहाँनिर
यहाँ सुन्नु न, हेत्तेरिका, डिपोजिटको मतलब के हो? पैसा थुप्रिएको हुनु पऱ्यो कि परेन?
पैसा नहुन सक्छ नि सर खातामा, जसले जस्तो जीवीले
पैसा नभएपछि डिपोजिट हुन्छ, त्यही बेर उल्लेख गर्नुपर्छ।
कहाँ त्यहाँ थाहा हुन्छ त सर। जस्तो हामीले कसैले चेक दियौँ, जस्तो मेरो खातामा पैसा नभए पनि मैले चेक दिन सक्छु नि कसैलाई, यो फ्रड त जीबी राईको हो नि।
कस्तो खालको कुरा? अनि हो सुन्नु न, लिने मान्छेलाई चाहिँ थाहा छैन, तर ब्याङ्कलाई थाहा छ कि छैन?
ब्याङ्कलाई भोलिपल्ट पर्सिपल्ट थाहा हुन्छ नि सर, उसले गएर डिपोजिटको लागि पठाइदिन्छ, ती त हेर्दैन नि।
अनि त्यो
जस्तो चेक डिपोजिट हामी गर्न जान्छौँ,
हे तेरिका, त्यो भाउचर कसले दिएको मलाई भन्नु न? कम्पनी रजिस्टरको कार्यालयमा बुझाएको भाउचर कसले दिएको?
ग्लोबल आइएमई ब्याङ्कले दिएको
अनि ग्लोबल आइएमई ब्याङ्कले जीबी राईको खातामा त्यति पैसा छ कि छैन भन्ने कुरा हेर्छ कि हेर्दैन?
त्यो त इमिडिएट त हेर्दैन नि त।
दिने बेलामा
जस्तो उसले चाहिँ चेक
नहेरिकन भाउचर किन दिन्छ? सुन्नु न, नहेरिकन भाउचर किन दिन्छ?
जस्तो डिपोजिट भयो भन्ने भुक्तानी भयो भन्ने विषय होइन नि, यो त डिपोजिट र भुक्तानी त फरक छ नि त, डिपोजिट र भुक्तानी त फरक छ नि त।
यो चेकको केस होइन भनेको। हजुर हजुर
1 करोड 80 लाखको चेक लिएर गयो रवि लामिछाने होइन, ग्लोबल आइएमई ब्याङ्कमा जीबी राईले दिएको, ल ठिक छ डिपोजिट भयो भनेर ल तपाईँको चेक डिपोजिट भएको केही स्लिप त दियो होला नि त ग्लोबल आइएमई ब्याङ्कले, त्यसो होइन, यो
हजुर नो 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 नो, बिल्कुल होइन। यो यो होइन, कुरा अर्कै छ भन्दा पनि तपाईँको त्यहाँको बेहोरा हेर्नुहोस् न, त्यो होइन, त्यो सेयर खरिद बिक्रीको हो भन्ने कुरा त्यहाँ खुल्छ कि खुल्दैन भनेको त्यहाँ
अर्कै छ कुरा। त्यसो ग्लोबल आइएमई ब्याङ्कको पनि साँठगाँठ छ यहाँनिर, यसरी बुझिन्छ होइन।
ग्लोबल। अब म तपाईँलाई एउटा कुरा क्लियर भनिदिन्छु। हिजो पत्रकार सम्मेलनमा रवि लामिछानेले के कसुर गरे भन्दाखेरि तपाईँले अघि के को चस्मा, पूर्वाग्रहको चस्मा भन्नुभयो, अब म कानुनको चस्माबाट भनिदिन्छु तपाईँलाई। म पूर्वाग्रह राख्दा पनि राख्दिनँ, आवश्यक पनि छैन। कानुनको चस्माबाट म तपाईँलाई के भनिदिउँ भन्दाखेरि यो रवि लामिछाने हाम्रो कानुनको भाषामा रवि लामिछानेले हिजो दुईटा अपराधीहरूलाई बचाउनको लागि मतियारको भूमिका निर्वाह गरे। एक जीबी राई है, अर्को ग्लोबल आइएमई ब्याङ्क। अब अहिलेको प्राइमा फेसीमा त्यो देखियो, सुन्नु म भन्दैछु, प्राइमा फेसीमा त्यो देखियो है।
कसरी कसरी कसरी?
अब त्यो कसरी भन्नुहुन्छ भन्दाखेरि 1 करोड 80 लाख बुझेको कागजात जुन नोटरी समेत हुप्रबहादुर खत्रीको दस्तखत सिग्नेचर भएको त्यो कागजात यहाँ छ। रवि लामिछानेले मैले पैसा बुझेकै छैन, 1 करोड 80 लाख मसँगबाट, म जस्तो मान्छेसँग कहाँबाट हुनु भन्छन्। अनि सेयर खरिद बिक्रीमा त्यो तपाईँ त्यो स्वेट सेयर र गुडविल सेयरको कुरै नगर्नुहोस्, कुनै जुनसुकै सेयरमा पनि सेयर खरिद बिक्री उहाँले त्यो रकम लिएर त्यहाँ भुक्तानी, अब त्यो स्वेट सेयर उहाँले रकम नलिई भुक्तानी गरेको हो भनेदेखि त्यो रकम उहाँले के अरे भौचर लगेर उहाँले बुझाउनु पर्थेन के है। अब उहाँले कम्पनी
कानुनले त स्वेट सेयर भनेन, खालि उहाँहरू जीबी राई र रवि लामिछानेको अन्डरस्ट्यान्डिङले मात्रै स्वेट सेयर भन्यो क्या।
केही सेयर नै भन्दैन नि, होइन? खरिद बिक्री हुने बित्तिकै होइन, खरिद बिक्री हुने बित्तिकै त्यसमा आर्थिक लेनादेना भएको छ भन्ने कुरा क्लियर हो, हेर्नुहोस् है। अब आर्थिक लेनादेना भएको छ भन्ने कुरा क्लियर होइन, क्लियर छैन वा त्यो आर्थिक लेनादेना भएको थिएन भनेर उहाँले जिकिर किन गर्न पाउनुहुन्न भन्दाखेरि आर्थिक लेनादेना भएको बेहोराको कागजात उहाँले त्यो भौचर लगेर बुझाइसक्नुभयो।
ओ
अब अहिले तपाईँले सोधेको प्रश्नमा चाहिँ कुरा के हो भन्नुहुन्छ भन्दाखेरि यो मतियारको भूमिका उहाँले कसरी निर्वाह गर्नुभयो भन्दा उहाँले खरिद बिक्री गरेको सेयरमा यति लम्बेतान लम्ब्याएर घुमाएर त्यसमा मैले कर छलीको प्रसङ्ग भनिदिएँ तपाईँले होइन, ठगीको प्रसङ्ग भनिदिएँ मैले है। अब यो सारा काम गर्नुपर्ने आवश्यकता उहाँलाई मात्र सेयर बिक्री गर्नको लागि होइन त, होइन त?
त्यति हो, मात्र सेयर बिक्री गरेर म यहाँ छैन है भनेर हात उठाएर हिँड्नलाई मात्रै हो क्या। यो सबै भएको कुरा नै त्यति नै हो।
अब तपाईँले अब सुन्नुहोस्, उहाँलाई त्यत्रो समयसम्म सुन्नुहोस् है, अब सुन्नुहोस्, अब त्यत्रो समयसम्म त्यो कम्पनीमा उहाँ कार्यरत हुनुहुन्थ्यो है। उहाँलाई त्यहाँबाट तत्काल त्यसरी त्यो दुनियाँ धन्दा गरेर फुर्सद लिनुपर्ने कारण के परेछ?
उहाँ त राजनीतिमा आउनुभयो नि त, उहाँले छोड्नुभयो क्या मिडिया।
सुन्नु न, सुन्नु न, म तपाईँलाई भन्दैछु, यहाँ सुन्नु न, म हो
अझ रविका लागि होइन, जीवीका लागि त्यो हतार थियो होला नि त, किनभने भोलि सेयर माग्न आउला रवि भनेर जीवीले मिलाएको हो कि यो सब त।
म भन्दैछु तपाईँलाई। अब उहाँलाई राजनीतिमा आउनको लागि त्यो सेयरले कानुनी रूपमा, उहाँले अघि तपाईँले कानुनको बढी व्याख्या गर्नुभयो, त्यो सेयर त्यहाँ रहेको कारणले गर्दाखेरि राजनीतिमा आउनको लागि त उहाँलाई त प्लस पोइन्ट हुन्थ्यो। मेरो आर्थिक स्रोत छ फलानु कम्पनीमा, त्यो कम्पनीबाट मेरो यति रकम आउँछ मासिक वा वार्षिक, त्यसबाट म जीवन धान्छु, त्यसैले मैले काहीँ भ्रष्टाचार गर्नु पर्दैन भनेर उहाँलाई त राजनीतिको लागि त त्यो त प्लस पोइन्ट हुन्थ्यो। तर उहाँले त्यही बेला त्यति कुरो नबुझेको होइन उहाँले, होइन? कसैले कृषि फार्म गरे हुन्छ, कसैले अन्य प्रकारको व्यवसाय गरे हुन्छ, कसैले कुनै न कुनै उद्योग धन्दा कल कारखाना चलाए हुन्छ, राजनीतिज्ञहरूले देशै लुटेर खानुपर्छ भन्ने छैन नि त। हो, उहाँ त्यो लाइनबाट कुरा गर्न नजान्ने मान्छे होइन, उहाँले त्यो कुरा गर्न जान्नुहुन्थ्यो। तर तत्काल त्यो सेयर खरिद बिक्री गरेर उहाँ फुर्सद दिला हुनुपर्ने कुनै पनि कारण थिएन। अब म तपाईँलाई भन्दैछु, म
सर यो त रवि लामिछानेको कोणबाट हेर्दाखेरि हो नि, विषय त जीबी राईबाट हेर्नु पर्यो नि त। हुँदै नभएको 15% पैसै नहालिकन सेयर दिएछ। मानौ रवि लामिछानेले गोर्खा मिडियामा सेयर कायम राखिरहेको भए भोलि उनले त्यो सेयर दाबी गर्न आउँथे नि त। जीबी राईले चाहिँ आफू क्लियर भएर बस्या हो क्या, ल ल मेरो सेयर मैले हिजो तिमीलाई सिधैमा दिएको, तिमीले काम गरौला भनेर हो, हेर 5 वर्ष काम गर्छु भनेको थियौ, बिचैमा छोड्यौ, त्यो मलाई फिर्ता गर भन्यो नि त जीबीले।
अब फेरि होइन यो यी सानातिना कुरा नगर्नु हो, यहाँ सुन्नु, यहाँ सानातिना कुरा नगर्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु न, म तपाईँलाई भन्दैछु, जीबी राईलाई रवि लामिछानेप्रति त्यत्रो अविश्वास थियो भने रवि लामिछानेलाई 15% सेयर सुरुमै किन दिएको त?
जीबीका लागि उनले टिभी छोडिदिएर हिँड्या हुन् क्या त्यो बेलामा,
यो त
किनभने उनले 5 वर्ष म काम गर्छु भनेर सहमति गरेका थिए पहिला।
यहाँ सुन्नु न, यो सेयर सुरुमै त्यसो नछोड्न सक्थे नि त।
यहाँ बालेनले चुनाव जितिसके नछोडेर रहन पनि त सकेनन् नि रवि त।
सेयर खरिद बिक्री भइसके पछाडि त रविको नाममा आइसके पछाडि त त्यो सेयर उनले नछोड्न सक्थे नि त रविले, त्यस्तो अविश्वास हो भनेदेखि त। तर यो विश्वासकै आधारमा दिएको छ भनिसकेपछि पुनः फेरि विश्वास हुन्थ्यो उहाँलाई, विश्वास त गर्न सकिन्थ्यो नि त, पहिला विश्वास गर्ने अनि फेरि विश्वास नगर्ने भन्ने हुन्छ। र त्यसैले त्यति नै बेला त्यो सेयर खरिद बिक्री गर्नुको प्रमुख कारण नै सहकारीबाट त्यहाँ ट्रान्सफर भएर आएको रकमबाट आफू मुक्त हुनको लागि, मुक्त भनेको अपराधबाट उत्पन्न हुने दायित्वबाट मुक्त हुनको लागि रवि लामिछानेले त्यो गरेको स्पष्ट देखिन्छ।
त्यसो भए तपाईँ यसो भन्दै हुनुहुन्छ यहाँनिर कानुनी गडबडी भएको छ, सहकारीबाट लिन नहुने ऋण लिएको छ, कुनै पनि बेला मलाई डाम्न सक्छ यसले भन्ने कुरा थाहा पाएर यो सब चिजहरू गरेका थिए रवि लामिछानेले हो, तपाईँ यसो भन्दै हुनुहुन्छ?
त्यो क्लियर कट हो। अब सुन्नुहोस् न, होइन म त्यो भन्दैछु होइन, कागजातबाट, प्रमाणबाट, तथ्यबाट त्यो कुरा पुष्टि हुन्छ। त्यो भौचर ग्लोबल आइएमई ब्याङ्कको भौचर 1 करोड 80 लाखको जुन भुक्तानी भएको है, त्यो उहाँले भौचर उहाँ पेस गर्नुभएको छ नि, त्यो भौचर त्यस्तो अब रकम त उहाँले प्राप्त गरेको रहन्छ। ल तपाईँलाई एउटा कुरा भन्छु, रकम त प्राप्त गरेको रहन्छ नि त, हो?
रकम त प्राप्त गरेको होइन,
रकम प्राप्त नगरिकन सरकारी निकायमा मैले रकम प्राप्त गरेँ भनेर किन बुझाउनु भयो त? ल मलाई तपाईँ पत्रकार तपाईँ जवाब दिनुहोस् ल, त्यस्तो पाइन्छ? रकम प्राप्त नगर्ने, त्यो रकम प्राप्त नगरिकन मैले प्राप्त गरेँ भन्ने लिखत छ त्यहाँ, ल्याप्चे छ, सही हिसाब छ, अझै गएर हेरे हुन्छ कम्पनी रजिस्ट्रार कार्यालय।
भने त्यो त उहाँले कम्पनी रजिस्टरमा जानै पर्दैन, रविको फेसबुक हेरे हुन्छ क्या अहिले त। उहाँले भन्नुभएको छ मैले लिएको भनेर ल्याप्चे पनि गरे हो, तर लिएको चाहिँ होइन, किन नलिएको भन्दाखेरि
अनि हो, यही लामो कुरै नगर्नुहोस्, यो अपराध हो कि होइन? कुनै सरकारी निकायमा तपाईँले नगरेको काम गरेँ, गरेको काम गरेको छैन भनेर कुनै कागजात पेश गर्न पाइन्छ? ल त्यति भनिदिनु, अरू छाडिदिनुहोस् ल।
होइन, यो अपराध होइन। रवि सरले के भन्नुभएको छ भने यो चाहिँ कमजोरी हो भन्नुभएको छ क्या, यो गल्ती होइन, यो कमजोरी हो।
ए
मैले नलिएको पैसा लिएको भनेर ल्याप्चे हाने कन्फर्म हो, ब्याङ्कमा डिपोजिट भयो तर पैसा क्लियर नभएको कन्फर्म हो, मेरो गोजीमा आएको होइन, कागजमा 1 करोड 80 लाख मैले लिएको देखेको हो, यो गल्ती होइन कमजोरी हो, मैले त इमान्दारितापूर्वक भने नि त भनेर रवि दाइले भन्नुभयो नि त।
यस्तो होइन, त्यो होइन, त्यो होइन, यसलाई यो टपिकलाई मैले तपाईँलाई धेरै दृष्टान्तबाट यो कुरा क्लियर गरिदिएँ। कुनै सरकारी निकायमा नगरेको काम गरेँ र गरेको काम गरेको छैन भनेर कुनै कागजात पेश गर्न पाइँदैन, त्यो आफैमा क्राइम हो। ल अरू छाडिदिनुहोस्, ल त्यति त भनेछन् नि, त्यो आफैमा क्राइम हो। सब मैले दाबी गरेको छु, सबै क्राइम हो, त्यो भौचर जानु क्राइम हो है। अनि त्यस पछाडि त्यो लिखत गरेका छन्, योभन्दा अगाडि कुनै बेहोराले कसैलाई पनि हक हस्तान्तरण नगरेको 1,80,000 किता सेयर होइन, तपाईँ जीवी राईलाई कम्पनी रजिस्टरको कार्यालयमा मैले खरिद बिक्री मार्फत तपाईँका नाममा चाहिँ दाखा नामसारी गरिदिएँ। यो पछि कुनै बेहोराले कच्चा ठहरो भनेदेखि यति बराबरको मेरो घर घरानाबाट असुल उपर गरिलिनु भन्ने कागजात गरेका छ।
जस्तो यहाँ ग्लोबल सर
त्यस्तो कागज सुन्नु, मैले दुईटा कुरा भने अब तपाईँलाई है, लामो कुरै नगरौँ। एक, नगरेको गरेँ र गरेको नगरेँ भनेर सरकारी निकायमा कुनै पनि कागजात पेश गर्न पाइँदैन, त्यो आफैमा अपराध हो।
त्यो ठ्याक्कै के अपराध हो त्यो चाहिँ?
अब म तपाईँलाई भन्दैछु, ठगी हो नि त्यो त।
ठगी हो कि कृत्य हो कि जालसाजी हो कि के भन्छ कानुनले?
एक सुन्नु न, होइन त्यो ठगी नै हो, त्यो ठगी नै हो, अब ठगी नै हो।
ठगीमा पर्यो त्यसो भए, सरकारी ठगी।
अब यसमा आर्थिक लेनादेनाको कुरा भएको कारणले, आर्थिक लेनादेना जीवी र उसको मात्र होइन, त्यो कम्पनी रजिस्टरको कार्यालयमा रिलेसन राख्ने भएको कारणले गर्दाखेरि यसमा रासो छली छ, त्यसैले रासो छलीको पनि उनलाई त्यो अपराध पनि यिनले गरे। अब अर्को कुरा म तपाईँलाई भनिदिन्छु, त्यो कागजात चाहिँ गरेको हुन् कि होइन त भन्दाखेरि उनले भनिसके। अर्को कुरा अझै भक्तजनहरूलाई, शुभचिन्तकहरूलाई चाहिँ त्यो कागजात यही अघि मैले भनेको हुप्रबहादुर खत्रीले नोटरी गरेको कागज हेरे हुन्छ, त्यसमा उनले रकम बुझिलिएको कुरा लेखेका छन्।
त्यसो अब यो नोटरी गर्ने वकिल पनि फस्यो कि के हो?
यदि सुन्नु न, यदि
उसले त ठोकिदियो नि त, उसले ठोकिदियो त्यहाँ नोटरीको छाप हानिदियो,
यहाँ सुन्नु न, यदि त्यो रकम 1 करोड 80 लाख रकम रविले भुक्तानी प्राप्त नगरिकन है, भुक्तानी प्राप्त नगरिकन कम्पनी रजिस्ट्रारको कार्यालयमा त्यो भौचर त्यहाँ त्यसरी पेस भएको छ र यी कागजातहरू त्यहाँ त्यसरी पेस भएको छ भनेदेखि यिनी पनि शङ्काको घेरामा त पर्ने भए हुप्रबहादुर खत्री।
नोटरी गर्ने वकिल पनि खेर जाने भयो। बिचरा हिजोको छाकिनले भात खायो कि खाएनन्, राति राम्रोसँग निदायो कि निदाएनन्।
तर हुप्रबहादुर केसी पनि उसमा त पर्ने भए यिनी। अब त्यो के पर्ने भए भन्दाखेरि मैले अगाडि तपाईँलाई भनिदिएँ, कुनै अपराध गर्नको लागि त मुख्य अभियुक्तको रूपमा भूमिका निर्वाह गर्ने कोही हुन्छ, अनि त्यस पछाडि सहायक भूमिका निर्वाह गर्ने, त्योभन्दा पनि कम भूमिका निर्वाह गरेर अपराधको कार्यलाई चाहिँ फत्ते गर्ने भनेको पुरा गर्ने काम भएको हुन्छ। हो, त्यो अपराधको काम फत्ते गर्नका लागि जसले आफ्नो भूमिका निर्वाह गरेका छन् ती सबै मान्छेहरू त सन्देहमा त पर्ने भयो त नि। त्यो ब्याङ्क त पर्यो आइम।
जस्तो यहाँनिर ग्लोबल आइएमई ब्याङ्कले सुरुमा भुक्तानी नै नभएको रकमलाई भुक्तानी भनेर पठाइदियो एउटा स्लिप, तपाईँको कुरा होइन त। अनि हिजो तपाईँको खातामा पैसा आएकै थिएन भनेर अर्को चिठी दियो, फेरि यो दुइटै गल्ती गरेर फस्यो, ग्लोबल आइएमई पनि फस्यो यहाँ।
शिवजी यस्तो नि, यहाँ सुन्नु न, यति लामो तपाईँ यो काम, ल तपाईँ एउटा व्यक्ति यो काम गर्न सक्नुहुन्छ? कम्पनी रजिस्टर ल गरेर देखाउनुहोस् त, यस्तो काम गर्न सकिन्छ? हो, तपाईँ एउटा नेपालको नागरिक, तपाईँ गर्न नसक्ने, म गर्न सक्दिनँ, म पनि नेपालको नागरिक, अनि रवि लामिछाने चाहिँ गर्न सक्ने भनिसकेपछि यो अपराध होइन?
त्यसो ग्लोबल आइएमई ब्याङ्कसँग पनि साँठगाँठमा यी चिज भएको छन् भन्ने तपाईँको आशंका यो हो होइन त?
साँठगाँठमा हो, साँठगाँठमा यो चिज नभएको हो भनेदेखि ग्लोबल आइएमई ब्याङ्कले हिजो रवि लामिछानेलाई यो प्रकृतिको यो बेहोराबाट ब्याकअप दिनै हुँदैन नि। किन ब्याकअप दिइरहेको छ? तिमीले एरर गरेका छौ, कसुर गरेका छौ, कानुनमा के उल्लेख छ त्यो कानुन बमोजिम तिमीले सुहाउनु बुझाउनुपर्छ भनेर भनिदिनु पऱ्यो नि त। अनि त्यो भन्नु पऱ्यो नि त उसले।
ए हिजो चाहिँ पहिला भुक्तानी भएको भनेर दियो यही ब्याङ्कले, भुक्तानीको स्लिप दियो, हिजो तिम्रो खाता त पैसै आएको थिएन भनेर फेरि अर्को दियो, यहाँनिर चिप्लो ग्लोबल आइएमई ब्याङ्क होइन त?
अनि हो, यहाँ हिजो पत्र सुरुमा सुन्नुहोस्, सुरुमा मैले तपाईँलाई के भने भन्दाखेरि एउटा व्यक्ति सबै विषयमा पोख्त हुँदैन, सबै कुराहरूको जानकारी राख्दैन।
त्यसो भए
हिजो पत्रकार सम्मेलन गर्दै गर्दाखेरि यिनका त थुप्रै यहाँ त वकिलको संस्थै बनाइसके यिनले।
वकिल होइन भनेको ब्याङ्कका सेलिब्रिटी सिओ अनिल शाह त्यहीँ अगाडि छन्, उनले पनि रवि सरको गल्ती छैन भन्ने नि त हिजो अनिल शाहले।
होइन, म अर्को कुरा भन्दैछु म तपाईँलाई, अर्को कुरा भन्दैछु। त्यो किन भने भन्नुहोस् त, किन भने के हो त्यो? हो, उनले थाहा पाइसके, चोरको खुट्टो काटभन्दा खुट्टा उचालिसके उनले पनि। यहाँ कसुर भएको छ, रवि लामिछानेलाई बचाउन सकियो भनेदेखि म पनि बाँच्छु, कुरा त्यो हो नि त।
अनिल शाहको कुरा त्यो हो होइन, ब्याङ्कको कुरा छ। नेपालको त्यत्रो ठुलो सेलिब्रेटी सिइओ अनिल केसरी शाहले बोलेको कुरा चाहिँ झुटो हुने, अनि अहिले हरि कटेल या मैले बोलेको कुरा चाहिँ सही हुन्छ त सर यहाँ?
होइन, के मैले होइन, मैले के बोलेको हो र?
अनि
मैले जे हो प्रमाण, त्यो प्रमाणको मैले इन्टरप्रिटेसन मात्रै गरिदिएको।
अनिल शाहले भनिदियो त रविको यहाँ गल्ती छैन, ब्याङ्कमा पैसा आएको भन्यो नि त अनिल शाहले, सेलिब्रेटी सिइओ
अनिल शाह चाहिँ को हो भनेको? अनिल शाह चाहिँ को हो भनेको थियो? होइन, ती अपराधीहरू को हुन् भनेको? मैले त अहिलेसम्म तपाईँको 5 रुपियाँको पनि कसै खाएर अपराध गरेको छैन, ठगी गरेको छैन। अनि मैले बोलेको कुरा चाहिँ झुट हुने, मेरो व्याख्या चाहिँ झुट हुने, अनि त्यो अपराधीहरूले गरेको कुरा चाहिँ सही हुन्छ?
होइन, ब्याङ्कको बारेमा त होइन, इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो हुन्छ कि भने क्या।
कसरी हुन्छ? होइन, इन्द्रको अगाडि स्वर्गको बयानको कुरै भएन नि यहाँ।
अनिल शाहले गरेको,
यहाँ कुरा के भयो भन्दाखेरि मैले क्रिएसन गरेर व्याख्या गरिरहेको छैन, मैले मेरो कुरा मनमा लागेको कुरा को व्याख्या गरिरहेको छैन। मैले ती भएका यो कार्यसँग रिलेसन राख्ने कागजातहरू जुन जुन बाहिर आए हो, एउटा कुरा हो भनेदेखि म माफी माग्नुपर्छ। के कुरा हो भने यी सबै कागजात नै झुटा कागजात हुन्, रविसँग कुनै सम्बन्धै छैन, रविका सिग्नेचर नै होइनन्, तर त्यो कुरा त रविले भनेनन्। हो, त्यो हो भने मैले माफी माग्नुपर्छ।
रविले त मेरो ल्याप्चे हो भनिसके
तर कम्पनी रजिस्ट्रारको कार्यालयमा पेश भएको भौचर, यिनले मेरो 1,80,000 किता सेयर बिक्री गर्दैछु भन्ने बेहोराको त्यो कागज लिखत लगायतका कागजको मैले व्याख्या गरिदिएको न हो, त्यसको लिगल स्ट्याटस के हो भनेर तपाईँले सोधेको कुरामा मैले लिगल स्ट्याटस यो हो भनेर भनिदिएको, लिगल स्ट्याटस त्यही हो।
हो। अब यहीँनिर हिजो ठ्याक्कै अनिल शाहले के भन्यो भने यो त एकदमै नर्मल केस हो, यस्तो त हरेक दिन भइरहन्छ, रवि लामिछानेको मात्रै होइन, यस्तो केस त एकदमै नर्मल हो, यो धेरैवटा केसहरू भइरहन्छ।
म अहिले 10वटा कम्पनी, सुन्नुहोस्, अहिले म 10वटा कम्पनी लगेर दिन्छु। ल, त्यो के शाह अरे तपाईँले भनेको, त्यो अनिल केसरी शाह भन्ने मान्छेले ल ती यो कम्पनीमा लगेर कम्पनी रजिस्ट्रार कार्यालयमा सेयर खरिद बिक्री गरिदिउँ त।
अनिल केसरी शाह
ल, म 10वटा दिन्छु अहिले कम्पनी, अहिले राइट now दिन्छु म।
उनले के भने सर, उनले के भन्यो भने जस्तो 1 करोड 80 लाखको चेक गयो, चेक गए पछाडि चेक आयो है, भुक्तानी भयो अथवा के एउटा स्लिप होला नि त, चेक डिपोजिट गरेको स्लिप त्यो दिन्छ, अनि त्यस पछाडि मात्र बाँकी फर्दर कुराहरू हुन्छ र दिने पक्षको ब्याङ्कमा पनि रहेछ भने साइन मिल्यो भने सबै कुराहरू भयो भने अनि आफ्टर that त्यस पछाडि मात्र यो प्रक्रिया हुन्छ र मात्रै ब्याङ्क खातामा पैसा रहेछ, साइन मिल्यो, अग्रम बग्रम जति पनि ब्याङ्किङ प्रक्रियाहरू छन् त्यो भए मात्रै दिने व्यक्तिको खातामा भुक्तानी हुन्छन् र ट्याङड्याङ्ग घन्टी बज्छ भनेर अनिल Kesari शाहले प्रष्ट आवाजमा हिजो बोले पत्रकार सम्मेलनमा।
त्यस्तो हो। यसमा no no cheque no no never never, यो कुनै हालतमा हुँदैन।
Rabi Lamichhane अगाडि छन्, स्वर्णिम वाग्ले अगाडि छन्, वरिष्ठ अधिवक्ता सुनिल पन्त अगाडि छन्। यी सबलाई राखेर अनिल केसरी शाहले बोलेको कुरा कसरी झुट्टो हुन्छ अधिवक्ता हरि कटेलज्यू?
त्यही यहाँ सुन्नुहोस्, त्यही स्टेटमेन्ट हो, त्यही स्टेटमेन्ट कम्पनी रजिस्ट्रारको कार्यालयमा सेयर खरिद बिक्री प्रयोजनको लागि भौचर जाँदैछ भनिसके पछाडि चेक जीबी राईले दिएको चेकमा जीबी राईको खातामा उनले गरेको चेकमा उनले गरेको रकम त्यहाँ छैन भनेदेखि त्यो ब्याङ्कले, ग्लोबल आइएमए ब्याङ्कले त्यो दिन सक्दैन, त्यो दिनै सक्दैन।
त्यसो विशुद्ध हिजो रवि लामिछानेलाई बचाउनको लागि मात्रै आफ्नो ब्याङ्किङ करियरलाई समेत दाउमा राखेर हिजो अनिल केसरी शाह बोले, उनले पनि गलत बोले, त्यसो भए झुटो बोले, अपराध गरे उनले पनि।
एक्ज्याक्टली हो। होइन, त्यो यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, होइन 500% झुटो बोले म तपाईँलाई भनिदिन्छु।
त्यसो भए
जीबी राईले दिएको चेक रवि लामिछानेले नगदमा भुक्तानी नपाउन्जेलीसम्म भुक्तानी पाएँ भनेर ग्लोबल आइएमए ब्याङ्कले लेख्नु ल यति भनिदिनुहोस् मलाई, के हो त? उसले त पाएको रहेनछ।
होइन, उनले ब्याङ्कको पनि गल्ती भनेनन्, ब्याङ्कमा त चेक आयो
होइन, अरू कुरा छाडिदिनुहोस्। रवि लामिछानेले के भने, त्यसो हो भनेदेखि कि त त्यहाँ रवि लामिछाने र ग्लोबल आइएमए ब्याङ्कको साँठगाँठ के हो भनेको के? नगद भुक्तानी पाएको छैन, ब्याङ्कले हेऱ्यो पैसा छैन होइन, तर
अनि फर्काइदियो चेक, 2-3 दिनमा चेक फर्काइदियो।
अनि भौचर चाहिँ के हो त?
भोचर त अघिल्लो 3 दिन अगाडि नै दिएको थियो, त्यो लगाएर यिनीहरूले काम गरिहाले क्या कम्पनी रजिस्टरमा।
होइन, नो पाइँदैन, होइन, ब्याङ्क डिपोजिट भने त्यस्तो कहाँ हुन्छ भनेको?
त्यस्तो होइन खास ब्याङ्क।
रकम मौजुद नहुन्जेलीसम्म कहाँ ब्याङ्क डिपोजिट हुन्छ भनेको?
त्यसो भए सम्बन्धित मान्छेको खातामा गए पछाडि मात्र दिन्छ ब्याङ्कले त्यो चाहिँ भुक्तानी भयो भनेर।
तपाईँलाई म अर्को भनिदिन्छु, ट्रेकिङ एजेन्सीहरूमा तपाईँको यो पर्यटन विभागमा तपाईँको त्यसको रिन्यू गर्दाखेरि है 5 लाख रुपियाँ त्यसको पुँजीको आधारमा ब्याङ्क डिपोजिट लिएर आऊ भनेर भन्छ। कुनै ब्याङ्कमा होइन, कुनै ब्याङ्कले त्यहाँ पैसा डिपोजिट उसको खातामा, त्यो कम्पनीको खातामा नभइकन ब्याङ्क ग्यारेन्टी दिन्छ, 5 लाख रुपियाँ छ भनेर ब्याङ्क ग्यारेन्टीको चिठी दिन्छ?
दिन्छ भन्नुहोस् त?
दिँदैन।
अनि
सायद त्यही ब्याङ्क ग्यारेन्टी जस्तै भयो होइन त। त्यसो भए
ठ्याक्कै ब्याङ्क ग्यारेन्टी हो नि त यो त। उसले भुक्तानी, त्यो ब्याङ्क ग्यारेन्टी कुन सेन्समा भनेको मैले भन्नुहुन्छ भन्दाखेरि उसले भुक्तानी बुझिलिएको आधारमा नै कम्पनी रजिस्ट्रारको कार्यालयमा सेयर खरिद बिक्री हुने भयो। अब सुन्नुहोस्, यदि भुक्तानी नभएको बेहोरा हो भने त त्यहाँ सेयर खरिद बिक्री हुँदैन नि त, किन नहुने होला? हो, त्यहाँ त कानुनको मकसद छ नि त, स्पिरिट छ नि त।
डिपोजिट भएर होइन, भुक्तानी भए पछाडि मात्र बाँकी कुरा हुन्छ।
हो,
त्यसो भए हिजो दिउँसै रात पारे अनिल शाहले प्रश्न भन्नु है सर।
भुक्तानी सुन्नु, भुक्तानीको कन्फर्मेसन ब्याङ्कले, अब व्यक्तिसँग विश्वास नगरेर ब्याङ्कसँग मागेको हो नि त कम्पनीले पनि, नत्र त ऊ चार्टर के अरे अडिटरले गर्दा भइरहेको थियो। अघि नै भन्ने मैले, त्यो व्यक्तिले चाहिँ भुक्तानी नभए पनि लेखिदिने गरेको कारणले
त्यसो यी सबै कुराहरू थाहा नपाएर बोले त नेपालका सेलिब्रेटी ब्याङ्कर अनिल केसरी शाह त्यो आगोमा किन गएर हाम फाले
बच्न बोले, थाहा नपाएर होइन, बच्न बोले, बच्न र बचाउन, बच्न बचाउन दुइटै, बाँच र बचाऊ भन्ने उद्देश्यले बोले।
अथवा बचाउन बोले, रवि लामिछानेलाई बचाउनलाई बोले त्यसो भए होइन त। त्यसो भए मतियार भयो त अनिल शाह पनि हो, फस्छ नि यसमा।
अब किन मतियार भएन भनेको होइन, यसर होइन क्या, कानुनै पढ्नु पर्दैन भनेको।
मतियारै भन्न मिल्यो।
सरकारी निकायमा नभएको कुरालाई हो भनेर कागजातमा ल्याप्चे लगाएर पेश गर्यो भनेदेखि त्यो कसुर हुन्छ कि हुँदैन भनेको। कानुन पढ्नुपर्छ यति कुरा बुझ्नलाई।
त्यसै अनिल शाह पनि बढी बाटोभन्दा बल्ड्याङ खाए भनेर बुझ्नु पर्यो जनताले हो
अनि ल होइन ल शिवजी तपाईँ पत्रकार, यति भनिदिनुहोस्, कुनै सरकारी निकायमा तपाईँले कुनै बेहोराको कागजात लिखत बुझाउँदै हुनुहुन्छ है, त्यसमा पनि मैले कम्पनी रजिस्ट्रारको कार्यालय अर्धन्यायिक नै निकाय हो, त्यसले कम्पनी सम्बन्धी हियरिङ पनि गर्छ, मुद्दा हियरिङ पनि गर्न सक्छ, अर्धन्यायिक निकाय हो। त्यस्तो निकायमा नभएको कुरालाई हो भनेर वा होलाई होइन भनेर कागजातमा लेखेर सही दस्तखत यति भनिदिनुहोस् ल, पाइन्छ?
सर। त्यसो फाइनल्ली मलाई पैसा पाउनुपर्ने रवि लामिछानेले नपाएको रवि लामिछानेले 1 करोड 80 लाख रुपियाँ पाउन पर्ने मान्छे 1 करोड 80 लाख नपाउँदाखेरि यत्रो खुसी छन्, अनि रविले 1 करोड 80 लाख पाएनन् भनेर अरूले टाउको दुखाउनु पर्ने किन यहाँ?
यो रविले
किन टाउको दुखाउने यहाँहरूले?
1 करोड 80 लाख पाए पाएनन्सँगको विषय नै होइन। यो विषय के हो भन्दाखेरि सरकारी निकायमा त यसरी झुटमुट कागजात पेश गरेर आफ्ना काम पुरा गर्दा रहेछन् भने यी मान्छे एउटा जनताप्रति उत्तरदायी भएर अनि देशप्रति उत्तरदायी भएर जुन अब नाकका डाँडी भाँच्छु काङ्ग्रेस एमाले माओवादीका भनेर जुन यिनले टेलिभिजनको स्क्रिनमा बोलेर आए त्यो काम गर्लान् र भक्तजन हो, यो कुरा विश्वास नमान। यो मात्र एउटा दृष्टान्त होइन, यीभन्दा अगाडिका घटना अगाडि सुरुमा मैले तपाईँलाई भन्ने त्यो के हो भनेको होइन, नेपालको सार्वजनिक खरिद बिक्री ऐन विपरीत हुने गरी टेन्डर आह्वान नगरिकन यिनले त अरबौँ त्यो उसको क्यालकुलेसन हुनेमा मूल्य क्यालकुलेसन हुने त्यो ठेक्कापट्टा त विदेशी कम्पनीलाई दिए नि त, त्यसमा पनि राष्ट्रियता जोडिएको छ, राष्ट्रियतासँग रहेको विषयवस्तु, राष्ट्रियतासँग जोडिएको विषयवस्तु त्यो समेत काम गरे। अब यिनलाई स्वच्छ मान्नको लागि स्वच्छ भएको व्यवहार देखिनुपर्छ कि पर्दैन, त्यति मात्र भनेको मैले, त्यो देखिँदैन काहीँ कतैबाट।
त्यसो भए अगाडि चाहिँ सहकारीको मात्र विषय थियो, अब सरकारी
अब यसमा के भनिदिन्छन् भन्दाखेरि यो त काङ्ग्रेस रहेछ, यो त एमाले रहेछ, यो त माओवादी रहेछ। काङ्ग्रेस एमाले र माओवादीका विरुद्ध यिनले केही काम गर्छन् कि, यी सत्तामा आएर केही गर्छन् कि भन्ने आशा जो कोहीलाई थियो हो, त्यतातर्फ यिनी गएनन्। यी पनि फेरि अर्को काङ्ग्रेस बने, अर्को एमाले बने, अर्को माओवादी बने, त्यस्तो चाहिँ दुर्भाग्यपूर्ण भयो मात्र भनिदिएको
होइन। यसका अरू पहेलीहरू त जीबी राईलाई पक्राउ गरे पछाडि खुल्ला, उनले बयान देलान्, त्यो अनुसन्धानबाट आउला। पहिलो काम त जीबी राईलाई खोज्नु पर्यो नि त, त्यो त राज्यको काम हो नि, किन रविमाथि आक्रमण गर्नु?
होइन।
जीबी राईलाई पक्राउ गर्नु पर्यो, जीबी राईले कुराकानी खोल्ला अनि अगाडि बढ्ला, विषयवस्तु होइन र।
अब सुन्नु न, यस्तो हो नि त, राज्य त अगाडि नै हामीले नाम लिइहाल्यौँ, कसको हातमा छ भन्दा एमाले, काङ्ग्रेस र माओवादीको हातमा छ राज्य, होइन? अब यो केस जब बाहिर बजारमा आउन थाल्यो त्यस पछाडि यिनी दौडेर बालकोटमा खड्गप्रसाद ओलीलाई भेट्न पनि गए, होइन? अनि त्यस पछाडि यिनी सरकारमा सहकार्यमा पनि हो, यिनी सरकारका गृहमन्त्री पनि भएका मान्छे हुन्, लगायतका सबै कुरामा काङ्ग्रेस एमाले माओवादीसँग यिनको सहकार्य छ देखिनैको लागि। यो म तपाईँलाई एउटा दृष्टान्त दिउँ। त्यो 52 सालमा यो यिनीहरूले भन्ने गरेको, माओवादीले भन्ने गरेको जनयुद्ध सुरु गर्दा गाली कसलाई गर्थ्यो भन्नुहोस् त? एमाले र काङ्ग्रेसलाई हो कि होइन? तर त्यस बेलादेखि मिले मात्र रहेछ त। अनि तिमी कुटे जस्तो गर, हामी रोए जस्तो गर्छौँ, त्यो कुरा त प्रचण्ड स्वयंले भने। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि दुई चारजना पुलिस त मार्नु पर्यो, चौकी त दुई चारवटा हान्नु पर्यो भनेर हामीलाई त इन्करेज गर्नुहुन्थ्यो म्याने भनेर त प्रचण्डले भने हो। ठ्याक्कै जसरी काङ्ग्रेस र एमालेलाई गाली गर्दै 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 जनताको सिम्पेथी प्राप्त गरेर माओवादी सत्तामा पदार्पण गर्यो, at the same time Rabi लामिछानेले ठ्याक्कै त्यही सिकेको छ, काङ्ग्रेस एमाले माओवादीलाई गाली गर्ने अनि त्यस पछाडि भक्तजनहरू कलेक्सन गर्ने। अब लास्टमा भक्तजनहरू अहिले जसरी नेपाली जनताहरूलाई काङ्ग्रेस एमाले र माओवादीले बल्डेङ खुवाइदियो त्यसै गरी बल्डेङ खान्छ, त्योभन्दा अर्को होइन। त्यसैले हामीले भन्ने गरेको चाहिँ के हो भन्दाखेरि समयमा सचेत हो, चेत खुला है, केही नि फरक होइन।
कुरा चाहिँ जम्मामा यति त हो नि होइन त?
भनेको अब अहिले भरे मलाई के भनिदिन्छन् यहाँ तपाईँको यो अन्तर्वार्ता हेरेर भन्दाखेरि यो काङ्ग्रेसको झोले रहेछ, यो एमालेको झोले रहेछ, यो माओवादीको झोले रहेछ भनिदिन्छन् होइन। हामीले खोजेको ती तिनवटा अपराधी भए, त्यो अपराधीभन्दा तिमी फरक हो भनेर खोजेको, तर ठ्याक्कै अपराधीसँग यिनीहरूको साँठगाँठ रहेछ, सबैमा त साँठगाँठ छ। यिनी फेरि व्यवस्था परिवर्तन नगर्ने, अवस्था मात्रै परिवर्तन गर्ने। काङ्ग्रेस एमाले माओवादीको नीति र सिद्धान्त पनि त्यही हो, व्यवस्था ठिक छ, संविधान ठिक छ। हामी भन्दैछौँ संविधानमै खराबी छ, संविधानले नेपाल र नेपाली नै चिन्दैन भनेर मैले पुष्टि गरिदिएको छु है। नेपाल र नेपाली नै चिन्दैन यिनी, संविधान ठिक छ, प्रदेश सङ्घीय के अरे यो सङ्घीय प्रणाली ठिक छ, अनि धर्मनिरपेक्षता ठिक छ र अहिले सबै ठिकठाक छ। अब हामी अवस्था परिवर्तन, अब अवस्था कसरी परिवर्तन गर्छन् यिनले?